आमाले मलाई छोड्नु भएन। अब यो बुढीभन्दा अगाडि म जानै पाए हुन्थ्यो। मेरो चाहिँ जे हो नि, मलाई के मनमा छ
छोरो बित्यो नाति बाँचेर आयो त म यस्तो हुने थियो नि। मेरो छोरो छैन त जा भन्न मैले सकिनँ।
फेरि पाएँ।
छोरा नाति बितेपछि म अब यहाँ जिल्लैमा बस्दिनँ, यो राज्यमै बस्दिनँ भने मैले जस्तो सक्छु त्यस्तै पार्छु। काम गरिनँ भनौँ भने आँखा नदेखि बेगरिया छ, के काम गरिनँ भन्नु। पानी ल्याएर राखिदिए छानेर दिन्थेँ, घाँस ल्याएर राखिदिए हालिदिन्थेँ, ल्याउनु सौराउँथेँ।
के छोडिदिनुहोस् आमा, के छोडिदिनु?
समाज छैन है, मैले च्याट्टै छोडेको छोडेँ। पहिला पहिला जहाँ गए पनि जान्थेँ, मैले काशी जाँदा नि लिएर गएलाई जहाँ गए पनि जान्थेँ। बरु अचेल भएर चाहिँ अलि मनले हरेस खाएको छ यसको, अलि शक्ति अलि हरायो, अहिलेसम्म परेको छैन।
हामी सासूबुहारी झगडा परे त छैन सर।
अब पऱ्यो भने के थाहा, अहिलेसम्म परेको छैन।
के सँगसँगै जानु पाए हुन्थ्यो, त्यो नछुट्टिकन जस्तो मात्रै छ सर। अर्को उहाँ आमाको गुनासो केही पनि छैन मलाई, उहाँलाई दोष दिनुहुन्न। जस्तो भयो नि आमाले ऊ बेला मलाई छोडिदिए भए मेरो जे चाल हुन्थ्यो हुन्थ्यो। छोरालाई घर लिएर जानु सक्नु भएन, बाटैमा जानुभयो आमा, रोडमै यो गाडीको माझ सुते अरे आमा।
सबैको भन्दा बढ्ता छोराकै भयो मलाई,
सर आमा त खोज्न जानु पर्थ्यो आमालाई।
छोराको माया धेरै लाग्ने।
छोराको भयो। सबैभन्दा छोराभित्र त अरू पछि भएन। होइन बुहारीलाई दोष दिएन, आफ्नै कर्मलाई दोष।
उहाँहरू छोटो दिनको हुने त चाँडै जानुभयो, हाम्रो आयु लामो रहेछ, अब आइपुगे छैन लिन, अनि गर्ने के अनि यो अवस्थासम्म स्याहार्नुभयो। अब मैले कसरी छोडौँ भनेर मात्रै मलाई माइतीले नपाले होइन, आमाले नछोड्ने। मेरै बाबु पनि मैले 13-14 दिनमा गएको हो जान त, मैले अहिलेसम्म मलाई त सम्झना हेर्का आइरहेको छ, मलाई मनमा मैसित छ, अनि उहाँलाई पीडा आउँदैन। जान त ढिलो र चाँडो छोडेर जान त पर्छ, जसले पनि पर्छ, मैले पनि पर्छ, उहाँले पनि पर्छ।
आँखा देख्ने यसो काम गऱ्यो भने यो गरिनँ भन्यो, त्यो गरिनँ भन्यो, यसो भन्थेँ होला।
सँगै जानु पनि सकिँदो रहेछ। उहाँहरू गइहाल्नुभयो, आफू अझ कतिसम्म बाँच्नु पर्ने हो, यस्तै रहेछ सर। अब के भन्ने, अहिलेसम्म मलाई केही भन्नुभएको छैन 45 सालदेखिको।
सासु बुहारी भन्ने बित्तिकै यस्तो एउटा सम्बन्ध हो जुन सम्बन्ध कहिले पनि मिलेको पाइँदैन। तर यही समाजमा त्यस्ता सासु बुहारी छन् जसले 30 वर्ष एक अर्काका सारथी बनेका छन्। हो दर्शकवृन्द, तिनै सासु बुहारीको बारेमा हामीले थाहा पाएपछि ती सासु बुहारीको प्रेरणा बुझ्नको लागि, ती सासु बुहारीको दर्दनाक कथा बुझ्नको लागि हामी त्यही आश्रममा पुगेका छौँ। यस्ता सासु बुहारी जो आमा छोरी भन्दा पनि फरक नपर्ला, आमा छोरीको भन्दा पनि पवित्र सम्बन्ध बनाएर अगाडि बढेका यी सासु बुहारीसँग आज हामी उनीहरूको जीवन कथा र उनीहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नको लागि आश्रममा आइपुगेका छौँ। अब हामी उहाँहरूसँग गरिएको यो मर्मस्पर्शी र प्रेरणादायी सासु बुहारीको जीवन कथा तपाईँलाई सुनाउँदैछौँ। यस्तो ठाउँमा आइपुगेका छौँ। आज हामीसँग दुईजना सासु बुहारी हुनुहुन्छ। अहिलेको समाजमा सासु बुहारी भन्ने बित्तिकै अलिकति टसल पर्ने, मन नमिल्ने, विचार नमिल्ने समाजमा आज हामीले यस्तो एउटा पात्रहरूलाई लिएर आएका छौँ जो सासु बुहारी भइकन पनि समाजमा एउटा आश्रममा बसेर सासुले बुहारीलाई डोराइरहनु भएको छ। लामो समयदेखि धेरै वर्ष भइसक्यो एउटा सासुले बुहारीलाई सँगै लिएर हिँड्नुहुन्छ, खाना खुवाउनको लागि पनि सुताउनको लागि पनि सँगै बस्नुहुन्छ र यो किसिमको एउटा मिलनले हामीलाई पनि अलिकति छाप छोड्यो। आज त्यो ठाउँमा जाउँ, कुराकानी गरौँ, के रहेछ खास कथा बुझौँ भनेर आज हामी नवजीवन परोपकार समाजमा आइपुगेका छौँ, जुन चाहिँ फुटुङ तारकेश्वर नगरपालिका 7 काठमाडौँमा रहेको यो आश्रममा दुईजना सासु बुहारीको कथा आज हामी तपाईँहरूलाई सुनाउँदैछौँ, कुराकानी गर्दैछौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार,
नमस्कार,
हजुर, अब म को चाहिँ सासु को चाहिँ बुहारी मैले चिनिसकेको छु। तपाईँ सासु, तपाईँ बुहारी, उमेरले पनि त्यो भन्छ। म सासु आमाबाटै कुरा सुरु गर्छु। तपाईँको नाम चाहिँ भनिदिनुहोस् न पहिला।
अमृत कुमारी अधिकारी हो।
अमृत कुमारी अधिकारी।
हजुर,
अनि बुहारीको नाम चाहिँ?
एम कुमारी अधिकारी।
हजुर, अब आमा अमृत कुमारी हजुरले नाम भन्नुभयो, तपाईँको थोरै आफ्नो बारेमा, कहाँ जन्मनु भएको, कसरी हुर्कनु भयो, कस्तो भयो, थोरै आफ्नो बारेमा थोरै भनिदिनुहोस् न।
म पेडा गाविसमा, पेडा धादिङ पेडा गाविसमा जन्मिएको थिएँ, त्यहीँ हुर्केँ।
हजुर। ए, धादिङमा जन्मनु भएको। को को हुनुहुन्थ्यो परिवार?
धादिङ
राम्रै थियो पहिला?
पहिला त बा आमा दिदी बहिनी सबै हुनुहुन्थ्यो परिवार, माइतमा बस्नुहुन्थ्यो राम्रो।
ए, कतिजना छोरी हुनुहुन्थ्यो, कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
8जना छोरी थियौँ, 3जना दाजुभाइ हुनुहुन्थ्यो। छोरीहरू सब थिए, छोरीहरू सबै थियौँ।
तपाईँ कुन चाहिँ छोरी?
म साइली, दाजुभाइहरू सबै गए मास्तिरै,
साइली। ए, दाजुभाइ बित्नुभयो के कारणले?
सबै बित्नु त्यसै आफ्ना दिन त्यस्तै केही।
तपाईँले थाहा पाउनुभयो दाजुभाइहरू बितेको?
दाजु बित्या थाहा पाएन, भाइहरू बित्या थाहा पाएँ।
ए, भाइहरू चाहिँ के भएर बित्नुभएको?
सानो सानोमा जन्म्यो, 2-4 महिना बाँच्यो, त्यसै गयो।
बुवाले चाहिँ के गर्नुहुन्थ्यो हजुरको?
काम गर्ने, खेती गर्ने, खेती किसान गर्ने खाने।
खेती किसान। ए, अनि अरू दिदी बहिनीहरू?
अनि दिदीबहिनीहरू सानो सानो बिहा गर्दै दिनै पठाउँदै गर्नु, आफ्नो घर घर गयो बसिसक्यो।
ए, सानो सानोमा तपाईँ कति वर्षमा बिहे भयो आमा?
8 वर्षमा हजुर,
8 वर्षमा। ए, 8 वर्षमा कति सालको कुरा हो? तपाईँ कति सालको जन्म हो र?
96 सालको हो।
ए, तपाईँ 96 सालको भनेपछि तपाईँको 2008 सालमा बिहे भयो।
4 सालमा बिहे, 4 सालमा।
ए, 2004 सालमा। 2004 सालमा 8 वर्षको उमेरमा बिहे भयो। बिहा हुँदैछ, मेरो आज बिहे हुँदैछ भन्ने थाहा पाउनु भएको थियो तपाईँले?
के थाहा मलाई त, बिहे त भनेको थियो, के हो के हो थाहै छैन।
केटा पनि देख्नु भएन।
देख्न देखा देख्न हेर्न देखेर के सबै के थाहा, केटी केटी।
8 वर्षको बेलामा विवाह गर्ने कुरा आयो। विवाह गर्ने कुरा चाहिँ कसले, बुवाले भन्नुभयो कि तपाईँलाई पहिला आमाले भन्नुभयो?
होइन, बिहा गरेर माग्न आउनुभयो उहाँहरू, 2-4 जना आउनुभयो। अनि त्यहाँबाट लौ भन्नुभयो, दिनुभयो बुवाले दिनुभयो।
हजुर। ए, तपाईँलाई कसले चाहिँ तेरो बिहा हुँदैछ भन्ने कसले सुनायो नि पहिला?
कसरी भएन माग्न आउनु, घरमा आउनु र आउनुभयो, कुराकानी भयो, लौ लाउने टिका लाउने भने टिका लगाइदियो, सक्यो।
ए,
के हो के हो,
केटा देखाउने चलन थियो कि थिएन त्यो बेलामा?
आफै आउनु भएको थियो नि त।
ए, आउनु भएको देख्नुभयो तपाईँले?
देखे देख्नु त को को देखे को को देखे के थाहा मलाई, केटा भन्ने को थाहै छैन।
बिर्सनु भयो। ए, भने यो केटासँग बिहा गर्ने, यसको घरमा जाने भन्ने त्यस्तो केही पनि ख्याल भएन। अनि विवाह गरेको कतिको सम्झना आउँछ आमा अहिले? कसरी बिहा भएको थियो तपाईँको बेलामा त्यो 2004 सालमा चाहिँ?
खै के के अरे बिहा त बाजा बाजा बजाएर जन्ती नै आयो आउनु त, जन्ती आएर
बाजा बजाएका थिए कि बाजा बजाएको थिए? ए, जन्ती आएरै बिहा भएको। जग्गामा नि बस्नुभयो हजुर?
बसिन।
याद छैन 8 वर्षको बेलाको कुरा है?
8 वर्ष केटी केटी राति हुँदो ऊ बेला त 2 दिने बिहा थियो नि त ऊ बेला त, 2 दिन अघिल्लो दिन जन्ती आउने, भोलिपल्ट आउने थियो नि त बेला।
रातिमा बिहे भएको? ए,
अहिले
अनि बिहा गरेर पराईको घरमा जाँदाखेरिमा त्यो बेला त डोलीमा लिएर जान्थ्यो होला होइन?
डोलीमा ल्याएर म डोलीमा निदाइहालेँ, के थाहा मलाई।
ए, डोलीमै निदाउनु भयो? राति राति लिएर गएको थियो कि बिहान?
होइन, दिउँसो राति अब जगिएको काम गर्दा राति सुत्नु पाइनँ होला, राति दिउँसो निदाएँ होला।
ए, डोलीमै निदाउनु भयो, लगेको पनि थाहा पाउनु भएन। अनि माइतबाट पराईको घरमा गएपछि त बिउजाउनु भयो होला नि त।
म त ढोकैमा पुगेपछि ढोकैमा डोलीबाट झिके नि थाहा पाइनँ मैले त, डोली ढोकैमा पुगेपछि भित्र
ए, बिउजेपछि के लाग्यो, म त कहाँ आएँ भन्ने भयो होला। आमा, अब तपाईँ बुहारी हुँदाखेरिमा मैले अगाडि सोध्दै थिएँ नि, बुहारी भएको कारणले गर्दाखेरिमा सासूहरूले मिठो खाना नदिने, बुहारी भनेपछि अब हेला गर्नुपर्छ होइन, पराईको छोरी हो भन्ने, त्यस्तो तपाईँले कतिको अनुभव गर्नुभयो?
अनि त्यस्तो छुट्टिया त थाहा पाइनँ मैले, घरमा भात पाकेको भातको दिइहाल्नुहुन्थ्यो, त्यस्तो थाहा पाइनँ।
माइतमा भन्दा त दुःख हुन्छ होला नि, भयो होला नि,
माइत आउँछ त किन हुन्छ नि,
बोल्न नमिल्ने, बोलेका अब बुहारीले मुखमुखै लाई भन्ने त्यस्तो त
म मुखै लाएर डर लाग्थ्यो, बोल्दै बोल्दैन थियो धेरै, के भयो मुख मुखै लाग्नु।
ए ए त्यस्तो भोग्नुभयो। अनि श्रीमानसँग कस्तो थियो तपाईँको? श्रीमानले के भन्नुहुन्थ्यो त्यो बेलामा?
मलाई बिहा गरेर 16 दिन भएपछि मलाई माइत ल्याएर छोडिदिएर जागिर खान गइहाल्नु भयो।
के जागिर गर्नुहुन्थ्यो श्रीमानले?
कलिया माया सिपाही, खोइ सिपाही होला है, सिपाही हो।
हजुर, सिपाही। ए, अनि त्यसपछि चल्दै थियो, छोराछोरी भयो कि भएन तपाईँको?
एउटा छोरा,
कतिजना छोराछोरी?
एउटा
एउटा छोरा कि छोरी?
छोरा, एउटा छोरा, एउटा मात्रै छोरा।
छोरा एउटा, एउटा मात्रै छोरा। ए, कति वर्षमा पाउनु भएको थियो छोरा चाहिँ?
मैले बिहे गरेर
बिहे गरेको कति वर्षमा?
4 सालमा बिहे गर्यो। अनि 13 सालमा म दरबारतिर बस्न गएँ, नोकरी लाग्नु गएँ। अनि दरबारतिर
हजुर कति वर्षको हुनुहुन्थ्यो छोरा पाउँदा?
19 वर्ष होइन,
19 वर्ष।
19 वर्ष
24 वर्ष।
24? ए, 8 वर्षमा बिहे भयो, 24 वर्षमा बल्ल छोरा पाउनुभयो।
अनि म पनि जागिर खान गएँ।
ए, भनेपछि लगभग 16 वर्षपछि छोरा पाउनुभयो बिहा भएको,
खोइ होला त नि, बिहा भएर 4 सालमा बिहे भयो,
त्यही हो। अनि
19 सालमा
19 सालमा बाबु जन्मियो।
ए, 8 सालमा बिहे भयो, 19 सालमा छोरा जन्माउनु भयो।
हजुर,
त्यो बेला त बच्चा जन्माउन नि गाह्रो थियो नि आमा, होइन?
अस्पताल जाने कुरा थिएन, गाउँघरमै जन्माउनु पर्थ्यो, काम गर्नु पर्थ्यो भन्ने सुन्छौँ नि हामी त।
हो
बच्चा पाउने बेलासम्मै खेतमा जानुपर्ने, घाँस दाउरा गर्नुपर्ने थियो, त्यस्तो थियो नि है।
हो त्यो त्यो
आमाले चर्को बोलिदिनुहोस् न है, सबैले सुन्नुपर्छ, मैले पनि अलिक सुन्न सकिनँ, चर्को बोलिदिनुहोस् ल। अनि छोरा पाइसकेपछि सुत्केरी बस्दाखेरिमा छोरा पाइसकेपछि सासूले राम्रो व्यवहारै गर्नुहुन्थ्यो?
राम्रो व्यवहार गर्नुहुन्थ्यो। एक महिना बसेँ घरमा, अनि माइत गएर बसेँ एक महिना जति। अन्त फेरि घरमा आएर अनि त्यहाँ त त्यही काम गर्नु परिहाल्यो, सबै काम त। त्यो एक महिना घरमा बसेँ, एक महिना
अनि छोरा ढिलो पाई बच्चा ढिलो चाँडो पाइन भनेर त्यस्तो गाली गर्नु भएन?
घरमा
ए, अनि छोरा पाएपछि माइत जानुभयो, बस्नुभयो, सुत्केरी मानेर आउनुभयो।
आएँ, एक महिना बसेँ माइत।
ए, अनि बच्चा भइसकेपछि काम गर्नु पर्थ्यो कि त्यो बेलामा सासूहरूले बच्चा हेर्नकै लागि समय दिन्थे?
बच्चा त अब छोडिदिने, स्याहार्नुहुन्छ, आफैहरू स्याहार्नुहुन्छ, हामीले जाने काममा।
ए, सासूलाई बच्चा जिम्मा लाएर काममा जानु पर्थ्यो। ए, अनि अब छोरा ठुलो भयो होलान्। अनि तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ अहिले, हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न हुनुहुन्न।
ए, श्रीमान हुनुहुन्न।
19 सालमा छोरो बाबु जानुभयो, 21 सालमा बितिहाल्नुभयो नि।
ए, 2 वर्ष छोरा जन्मेको 2 वर्षमा श्रीमान बित्नुभयो।
हजुर,
के कारणले बित्नु भएको थियो?
खै त्यही बिरामी, अलि बिरामी हुनुभयो, त्यसै जानुभयो, केही अर्थ के भएको छैन, बिरामी हुनुभएको थियो जानुभयो, के भयो
के भन्नुभयो सासूले छोरा बित्दाखेरिमा?
के भन्नु के भन्नु,
पहिला पहिला त छोरा बित्यो भने बुहारीले टोकी होइन, यसरी छोरा बित्यो भन्थे नि त।
होइन त्यो त भन्नु भएन, भन्नु भएन त्यो त।
ए, श्रीमान बितेपछि तपाईँलाई झन् दुःख भयो कि कस्तो भयो आमा? श्रीमान बित्दाखेरि के हुँदो रहेछ? अब 2 वर्षमा छोरा जन्मेको 2 वर्षमा श्रीमान बित्दाखेरिमा तपाईँलाई कतिको दुःख पीडा गाह्रो के भयो?
त्यो 21 सालमा श्रीमान बित्नुभयो, वर्ष सन्त भयो 22 सालमा, 23 24 सालमा सासू बित्नुभयो, अनि सासू 25 सालमा वर्षान्त भयो, अनि सासू वर्षान्त नहुन्जेल बस्ने घर, अनि गएँ माइत फेरि बाबा
ए, श्रीमान बितेको 2 वर्षमा सासू बित्नुभयो फेरि?
बित्नुभयो। अनि त्यहाँबाट सासूको वर्षान्त सिद्धिएपछि अनि माइत गएँ। माइत बाले दाजुभाइ सबै थिएनन्, सबै बितिसकेका थिए। मलाई यही नातिले पाल्छ, यही नातिले खान्छ, मेरो भयो सम्पत्ति, यहीँ आइज बस भन्नुभयो। अनि गएर उहीँ बसेँ 25 सालमा गएर।
सासू के भएर बित्नुभयो त फेरि 2 वर्षमा?
बुढी भएर, बुढी भएर, बुढी भएर उमेर पुगेर, उमेर पुगेर बित्यो।
हजुर? ए, उहाँ चाहिँ बुढी भएरै, ए उमेर पुगेर हो सासू चाहिँ। ए, भनेपछि श्रीमान बित्नुभयो छोरा भएको 2 वर्षमा पीडा थियो, त्यही माथि फेरि सासू पनि बित्नुभयो, एक्लै हुनुभयो तपाईँ?
हजुर, घरमा त देवर हुनुहुन्थ्यो नि, पहिला त देवर हुनुहुन्थ्यो नि, सासू बित्दाखेरि त देवर हुनुहुन्थ्यो।
अरू त को थियो त घरमा? ए ए
अनि म माइत गएर बसेँ। अनि देवर पनि तौलियातिर बसाइँ गएको, अहिलेसम्म मर्या बाँच्या शाखा सन्तान थाहा छैन मलाई अहिलेसम्म।
हजुर,
मर्या भनौँ भने मैले जुठो बारिसकेको छैन सबैको, जिउँदैछन् भनौँ भने देखा थाहा छैन यहाँ भन्ने जानुभयो। म माइतमा बसिरहेको थिएँ, बाआमा
त्यो छोरा हुर्काएर माइत बस्नुभयो।
छोरो माइतैमा बर्तन गरेँ, माइतैमा बसेँ। बाले भएको खतरा खतरा त्यही दिनुभयो, त्यही खाएर बसेँ। अनि बा पनि आमा
ए, सासू बितेपछि श्रीमान बितेपछि तपाईँ माइत जानुभयो, छोरालाई माइतै हुर्काउनु भयो।
माइत, अनि आमा माइतैमा बसेँ। अनि बा आमा पालेर बसेँ, बा आमा पनि बित्नुभयो, बा बित्नुभयो। अनि 45 सालमा बा बित्नुभयो। अनि छोराको नि यस्तै भए पनि बिहा गरेँ, खेती किसान गरेर बसेँ।
ए
अनि नाति जन्मिएको थियो, नाति पनि मऱ्यो। अनि
45 सालमा छोराको बिहे गर्नुभयो।
हजुर
ए, अनि उहाँ बुहारी?
बुहारी, अनि 47 सालमा नाति जन्मिएको थियो, नाति मऱ्यो।
ए
अनि
उहाँले पाउनु भएको, उहाँलाई बिहा बुहारी बनाएको 2 वर्षपछि नाति जन्मेको थियो, नाति पनि बित्यो।
नाति पनि बित्यो। अनि 50 सालमा छोरो पनि बित्यो। अनि छोरो पनि गयो, नाति पनि गयो, सकियो, टुङ्गियो।
ए,
50 सालमा छोरो पनि गयो, अनि टुङ्गियो। अनि यहाँ
अनि बुहारी हजुरहरूले भित्राउँदाखेरिमा उहाँले आँखा त्यतिखेर देखाउँथेन?
उपचार गर्दा उपचार लाग्छ होला भनेर गऱ्यो, उपचार लागेन।
हजुर?
उपचार लाग्छ होला भनेर भन्ठाने, उपचार गरौँ ल भनेर गरेँ, लागेन उपचार।
अनि उहाँ बुहारी छोराको बिहा गर्दाखेरिमा तपाईँ बुहारी हेर्न जानुभएको थियो कि जानुभएको थिएन?
गएको थिइनँ
कसले खोजे त बुहारी?
बुहारी खोज्या भानी हुनुहुन्थ्यो, भानीले भानी भान्जे ज्वाइँहरूले लगेर लाने, के हुन्छ भन्यो।
ए ए त्यति बेला बिहा गरेको 2 वर्षमा उहाँको श्रीमान बित्नुभयो, छोरा पाएर।
होइन, 45 सालमा बिहे गरेँ, 2 वर्षमा छोरो जन्म्यो, 50 सालमा बित्यो।
5 वर्ष भयो।
ए नाति जन्मेको 47 सालमा, छोरा बित्नुभयो 50 सालमा।
हजुर हजुर।
के भएर बित्नुभयो छोरा?
अब बिरामी भयो, पेट दुख्यो पेट दुख्यो भन्दै आएको थियो, बिरामी भयो, हस्पिटल लिएर आएको, हस्पिटलबाट घर पुर्याउनै भ्याइनँ, बाटैमा गयो।
ए अब बुहारीसँग कुरा गरौँ, बुहारीको पालो आयो। तपाईँले 45 सालमा उहाँको छोरालाई बिहा गर्दाखेरिमा थाहा पाउनु भएको थियो उहाँ विवाह हुँदैछ यताउति भन्ने कुरा? तपाईँ कति वर्षकी हुनुहुन्थ्यो?
यो त 18 वर्ष
म त 18 वर्षको थिएँ।
18 वर्ष। हजुरको माइती चाहिँ कहाँ?
नुवाकोट।
ए नुवाकोट।
हजुर।
ए मलाई बिहे गर्ने केटा आउँदैछन् भन्ने कुरा नुवाकोटमा थाहा पाउनु भयो होला नि 18 वर्षमा त।
त्यो त अब केही पनि उही नै भएन सर।
त्यतिखेर तपाईँ आँखा देख्नुहुन्थेन?
होइन, म जन्मै।
ए चाहिँ जन्मबाटै आँखा नदेख्ने।
हजुर हजुर, मलाई संसारै छैन।
ए संसार कस्तो छ केही पनि थाहा छैन।
हजुर, थाहा छैन।
ए माइतीमा आँखा नदेखेको कारणले हेला भएको अथवा गाह्रो भएको त्यस्तो घटना कति भोग्नुभयो?
त्यो त मलाई केही पनि भएको छैन सर, केही नै छैन।
माइतीमा माया गरेर हुर्काउनु भयो, पाल्नुभयो।
हजुर।
अब बिहा गरेर पराई घरमा आउनुभयो अनि आमाहरूलाई आँखा देख्दिनँ बुहारीले भन्ने थाहा थियो?
ढाँटे होइन, पहिले थाहा थियो।
थाहा दिएरै बिहे गर्नुभएको।
हजुर हो।
थाहा भयो। उपचार गर्छ, उपचार लाग्छ होला, उपचार लागिहाल्छ, अनि जय जन्म हुन्छ, आफ्नो छोराछोरी स्याहार्छन्, उसको छोराछोरी
छोरामा नि त्यस्तो केही कमी कमजोरी थियो र?
होइन।
छोरामा त्यस्तो
थिएन। ए भनेपछि बुहारी हो, अब छोरा नाति नातिना भइहाल्छन्, सकेको काम गरिहाल्छ भनेर भित्र आउनुभयो।
त्यही हो। आँखा नदेखिने सकेका काम गर्छु भनेर भित्र पनि होइन, मैले बच्चा बच्ची भइहाल्छन्, उनीहरूका आमा बाबुले स्याहार्छन्, उसकै आमा बाबु छोराछोरीले भन्ने लाग्यो मलाई चाहिँ।
ए
अनि एक उपचार लाग्छ होला
छोरा
तर आमा अब आफ्नो छोरा हट्टाकट्टा भएको बेलामा त बुहारीमा कमजोरी भयो भने नराम्रो मान्ने, नभित्राउने, बिहे नगर्ने गर्छन् नि,
भन्ने भयो।
खै मलाई त भएन त्यो, मलाई लागेन, अहिलेसम्म लागेको छैन।
त्यो लागेन हजुरलाई? होइन, अब तपाईँको यो कुराबाट त तपाईँको यो सबै देख्दाखेरि त हामीलाई पनि लागेको छैन। अनि तपाईँ बुहारी भएर आउनुभयो नि,
हजुर।
तपाईँको समाजमा थाहा छ कि बुहारीलाई गाह्रो हुन्छ सासूसँग, सासूले कराउँछन्, गाली गर्छन्, अब भनेको जस्तो गर्न सकिएन भने गाह्रो हुन्छ घर गरेर खान भन्ने छ नि त। तर बिहा भएर आएपछि कस्तो भयो भन्नु त?
त्यो त अब थाहा त सबै थाहा छ, सुनिन्छ, तर उहाँबाट त केही पनि भएन सर। उहाँबाट उहाँलाई औजस लाउनु हुँदैन।
केही पनि भएन, बिहा गरेर आएको माइत जस्तै भयो हजुरलाई यता आउँदा पनि?
हजुर हजुर, 45 सालमा हो मलाई उहाँले भित्र्याउनु भएको। 45 सालदेखि अहिले कति वर्ष भयो। अब उहाँलाई गाल केही पनि छैन, उहाँलाई दोष केही पनि दिन हुँदैन मैले।
गाली केही गर्नु भएको छैन अहिलेसम्म?
अँ छैन।
बिहा गरेको सुरु सुरुमा त गर्नुभयो होला नि गाली अलिअलि।
अँ म थाहा छैन, यहीँ अगाडि हुनुहुन्छ कुनै सोध्नुहोस्।
अब आँखा काम गरेन भने गाली गर्नु भने आँखा नदेखिने बिहे छ, के काम गाली गर्नु, अर्थ के गर्ने गाली गर्नु, ठाउँ नपाएको।
म कामै गर्न सक्दिनँ अब के गर्नु। अब आँखा नदेखिने भन्नु मैले ढाँटे होइन।
उहाँ आँखा नदेखे पनि कतिको असल बुहारी हो आमा?
खै अहिलेसम्म
तपाईँलाई कतिको मेरो अब उहाँले आँखा देख्नु भएन, उहाँको एउटा जन्मजातै अब कमजोरी भनौँ, भगवान्को लीला भनौँ, बुहारी भएको नाताले यसले मानिन अथवा मेरो बुहारी चाहिँ अरू कुरामा खराब हो भन्ने तपाईँलाई कहिले लागेन?
लागेन मलाई। अब काम गरिनँ भनौँ भने आँखा नदेखिने बिहे गरेको छ, के काम गरिनँ भन्नु, यस्तो गरिनँ भने अब आँखा नदेखिने बिहे गरेको छ, के गरिनँ भन्नु, अनि के गरिदिनु भन्नु, उसले गर्ने यसो उसो गर्ने अलि गरिहालेको छ सके, अनि के गर्ने, के भनेर गाली गरौँ, न चित्थर जानु न भुत्ल्याउनु जानु, के गर्ने हो र? मलाई त केही पनि लागेन।
अनि उहाँले बुहारी भएर आएपछि के काम गर्नुभयो त?
म अर्थो त सक्दिनँ थिएँ, जे पनि भाँडा चाहिँ माझेँ मैले, कपडा भाँडा चाहिँ धुन्थेँ है, एक ठाउँमा
भाँडा माझ्थेँ,
हजुर।
लगेर राखिदिएपछि मैले अर्थो त सकिनँ, सक्दिनँ सर।
लुगा धुन्थेँ, कपाल माझ्थेँ, घर पोत्थेँ, दैलो पोत्थेँ, असुता गाई बस्तु
ए बाहिर काम होइन, घरको काम, अब भाँडा माझ्ने, लुगा धुने।
अनि यो भाँडा माझ्ने, घर कसेर अनि यो कपडा सपडा धोइदिने त्यति चाहिँ गर्थेँ, अरू चाहिँ मेरो
कसेर लाउने, घाँस काटेर ल्याएर राखिदिएखेरि गाईलाई छामेर हालिदिन्थेँ, पानी
ए
सकिनँ मैले।
ल्याएर राखिदिए छामेर दिन्थेँ, घाँस ल्याएर राखिदिए हालिदिन्थेँ, ल्याउनु सक्दैन थिएँ, घरमा छोडिदिएर आफू हिँड्ने पऱ्यो काममा।
त्यही पनि म सितिमिति म एक्लै बस्दैन थिएँ सर। म जहाँ गए पनि काम नगरी म सँगै जाने हो।
ए सासूसँग सँगै हिँड्नुहुन्थ्यो?
म त सकेसम्म बस्दैन थिएँ घर।
श्रीमानसँग बढी हिँड्नुहुन्थ्यो कि सासूसँग?
उहाँ त अब के थाहा छैन मलाई।
उसले
ए श्रीमानसँग भन्दा सासूसँग नजिक हुनु बढी।
नजिक त यसै भयो, उहाँले पाल्नै परेन, छोडेर जानुभयो चाँडै नै। उहाँ आजसम्म हुनुहुन्छ। अब मलाई नि अघि लगाइदियो हुन्थ्यो, के गर्नु।
ए भनेपछि तपाईँको बिहा गरेर आएपछि तपाईँको साथी भनेको नै सासु हुनुभयो त्यसो भए।
हजुर हो।
ए अनि अब श्रीमान बितिसकेपछि नि आमा, अब मैले अगाडि पनि भने, अब तपाईँलाई दुःख त लाग्यो होला नि, भएको बुहारी पनि आँखा देख्नुहुन्न, अब छोरा पनि बितिहाल्यो,
छोरो नाति बितेपछि त मैले त यो जिल्लैमा बस्ने, यो नेपाल राज्यमा छु, यो राज्यमै बस्दिनँ जस्तो लागेको थियो। अब के गर्ने र, हुँदो आफूले भनेर हुँदो रहेछ। म त
कहिले दोष बुहारीलाई दिनु भएन त्यसको लागि?
भएन, बुहारीले त के बुहारीले मारे होइन, के गर्ने र, होइन बुहारीले दोष दिएन, आफ्नै कर्मलाई दोष दिएँ। म त यो राज्यमै बस्दिनँ छोरा नाति बितेपछि। अब
तपाईँलाई त पीडा भयो नि होइन, श्रीमान पनि बित्नुभयो, भएको छोरा पनि बित्यो, सानो नातिको हुन्थ्यो सहारा, त्यो नाति पनि बित्यो, भएकी बुहारी पनि।
नाति भइरहेको भए त म यसरी आउँदैन थिएँ नि, बसिरहन्थेँ। नाति छोरो बित्यो, नाति बाँचिरहेको भए त म यस्तो हुन्थ्यो नि। अनि छोरो बितेपछि, छोरा नाति बितेपछि म अब यहाँ जिल्लैमा बस्दिनँ, यो राज्यमै बस्दिनँ भने बहिनी भानीलाई बहिनी दिएको थियो। अनि बहिनीले दिदी छोरो छोरो मैले सानो छोरो छ, मेरो छोरो छ, आइज बस मलाई आइज भने भानीले नि मैले जस्तो सोच्छु त्यस्तै पाल्छु बहिनी भन्नुभयो।
ए
अनि आएर
हजुर, उही धादिङमै।
यहाँ गल्छीपालिकामा आएँ, धादिङमै हो,
धादिङ धारिङै पर्छ यता गल्छीपट्टि हो।
ए
गल्छीपालिकामा आएँ। उहाँबाट बहिनी कहाँ आएँ, 22 वर्ष बसेँ बहिनी कहाँ।
त्यो
बहिनी पनि बितिगएको थियो हार्ट एट्याक भएर।
ए त बुहारीको साथ कहिले छोड्नु भएन हजुरले?
बुहारीलाई लिएर आएँ, त्यहाँसम्म लिएर आएँ। अनि त्यहाँ आएपछि बहिनी पनि बिती। ल म जहाँ गएँ पनि सबै मासिने रहेछन् ल भन्ने लाग्यो, त्यहाँ झन् बिरक्त लाग्यो।
तपाईँलाई गाली पनि गर्यो हो समाजका मान्छेले, अथवा बुहारीको कमजोरी हो कि यो परिवारमा के भयो यस्तो सबैजना बिते भन्ने त भयो होला नि गाउँ समाजमा।
अँ त्यो केही पनि थाहा छैन।
अँ कसैले पनि मैले सुने, मेरो कानले सुनेको छैन कसैले, सबैले राम्रै छ, मलाई मेरो अगाडि सबै राम्रै छ, होइन थिएँ होइन भनेको थिएँ।
सुनेको छु अहिलेसम्म छैन, केही सुनेको छैन सर।
तपाईँलाई के लाग्छ आमा, यो जीवन देखेर यो भाग्य कर्म भन्छन् नि, कतिले भाग्यमा विश्वास गर्छन्, कतिले कर्ममा विश्वास गर्छन्, तपाईँ यत्रो उमेरसम्म आइपुग्दाखेरिमा अहिले के लाग्छ जीवनमा, के आफूलाई लेखेको कुरा हुँदो रहेछ कि?
मैले यस्तै राखेको रहेछु भन्ने लाग्छ त्यो भए मैले यस्तो यस्तै राखेको छु उस जन्ममा, अहिले यही भोग्नु पऱ्यो मैले भन्ने लाग्छ अहिले त।
हजुर अब सबैजना हजुर अब हजुर
अर्का देखेर हुँदो, अर्का देखेर हुँदो रहेछ, आफूलाई लेखे यस्तै रहेछ भन्ने लाग्छ।
आफूलाई लेखान त यस्तै रहेछ भन्ने सोच्नुहुन्छ, बुहारीले नि हजुरले पनि त्यही सोच्नुहुन्छ?
त्यही सोध्नु पर्यो हजुर, त्यही सोध्नु पर्ने रहेछ। आफ्नो जस्तो राखेको छ त्यस्तै सोध्नु परेछ। उहाँहरू छोटो दिनको हुनुहुने त चाँडै जानुभयो, हाम्रो आयु लामो रहेछ, अब आइपुगेको छैन लिन, अनि गर्ने के अनि?
ए परिवारमा अब छोराको नातिको देहासान भइसकेपछि तपाईँहरू के गर्नुभयो? अब यहाँ छोडेर धादिङबाट छोडेर जाने निर्णय गर्नुभयो?
त्यसै म अब
आफन्तहरूले त भन्यो होला नि यतै बस केही गर भनेर।
बस त बस भने मैले खेती गर्ने छोरो बितेपछि खेती गर्ने बेला नि मैले गएर खेती गर्ने बेला भएपछि अरू गरे बेलामा गएर यसो बारीमा उभिने भयो, म भन्न जान्न थिएँ। गाउँलेहरूले आएर एकै दिन एकैछिन कुन कुन बेला हुन्छ सबैले आएर गरिदिन्थे त्यो काम त, सबैले आएर गरिदिन्थे। जे काम भए पनि मैले गर्न गएर बारीमा यसो उभिएपछि ए साइँलीले के काम गर्न थालेको छ, यसो वरिपरि हेर्थेँ। बारीमा गएर यो गर्ने बेला भएछ भनेर गएर गरिदिन्थेँ। मकै गोड्ने
ए गाउँलेहरूले गरिदिन्थे, छिमेकीहरूले,
छिमेकीले गरिदिन्थे, खेत पनि अध्याय दिएछ ल्याएर भर्खरै हालिदिन्थे, पराल भए टाउकोमा राखिदिन्थे, गरिदिन्थे। नगरे होइन, गाउँले छिमेकी गरे, गाउँलेले गरे।
गाउँलेले सहयोग गरेकै रहेछन् है।
मलाई चाहिँ यो
कति वर्ष बस्नुभयो त अब नातिको नि देहासान भएपछि कति वर्ष समय गाउँमा बस्नुभयो?
50 साल 51 52 55 56 सालमा बहिनी कहाँ आएँ।
कति सालबाट?
50 सालबाट भनौँ न,
50 सालबाट 6 वर्ष बस्नुभयो, त्यसै गरेर पनि 6 वर्ष त बस्नुभयो।
त्यो
त्यस्तै होला है।
बसेँ।
ए तपाईँले के गर्नुहुन्थ्यो त्यो बेलामा?
अनि त्यहाँबाट
त्यही कपडा धुने, अब
त्यही हो,
म त त्यही नै हो सर,
भाँडाहरू माझ्ने त्यही।
त्यही हो, त्यही हो। कपडा सफा काटेर ल्याएर राखिदिए, घाँस हालिदिन्थेँ, घर कसेर गर्थेँ, भाँडा माझ्थेँ, कपडा धुन्थेँ, त्यति हो।
म त्यही हो, अर्थ मैले त्यति नै हो सर मेरो त।
अनि बहिनी कहाँ आएर बसेँ। बहिनी कहाँ बस्दा पनि म भिन्नै बस्छु, एक ठाउँ त बस्दिनँ भने म भिन्नै पकाएर खाएको खान त।
अनि तपाईँको माइतीले चाहिँ के भन्थ्यो त हजुरलाई? अब श्रीमान पनि बितिहाल्यो, अब सासु मात्रै हुनुहुन्छ, तँलाई दुःख हुन्छ यता आइज, यसो के भनेन कि तपाईँलाई यतै जान मन लागेन?
माइतीलाई दोष केही पनि छैन सर, तर आमाले नछोडे। म उहाँ बस्दा पनि मलाई एक रातदेखि दुई रात मलाई बस्न दिनुहुन्न थियो, तर आमाले नछोडेपछि अनि मैले यो अवस्थासम्म स्याहार्नुभयो। अब मैले कसरी छोडौँ भनेर मात्र मलाई माइतीले नपाले होइन, आमाले नछोडे।
ए आमाले छोड्नु भएन, हजुरले छोड्नु भएन बुहारीलाई?
अब म त जा, म जान्छु भन्नु मैले सकिनँ, भएन मैले।
त्यो भएको त भन्नु त आमाले वहीँ हुनुहुन्छ, ल सोध्नुहोस्।
म छ अब मेरो छोरो छैन तँ जा भन्न मैले सकिनँ।
फेरि पाएँ।
ए हजुर, हस्।
तर आज मात्रै होइन, गाउँमा पनि। हजुर, उहाँ गाउँमा पनि त्यही हो। गाउँमा 50 सालदेखि नै मलाई छोरो बितेदेखि नै मलाई छोड्नु भएको होइन।
ए अनि धादिङ छोडेर तपाईँहरू यो आश्रमसम्म चाहिँ कसरी आइपुग्नुभयो?
आश्रममा सहर जानुभएको थियो, बहिनी पनि बिती। अनि त्यहाँ मलाई जहाँ गए मेरो बहिनी बिती,
तपाईँको बहिनी बित्नुभयो?
हजुर,
बहिनी भाटमा बस्या, भानीलाई बहिनी बिहा,
ए हजुर। ए त्यो गाउँमा खेतीपातीहरू छोडेर,
उहाँ सिद्ध्याएर मारीमेटी
ए खेतीपाती पछि गर्न सक्नु भएन,
गर्न बस्नै नबसेपछि के गर्नु, छोडिदिए
छोडिदिनु भयो त्यत्तिकै?
त्यत्तिकै छोडिदियो, केही पनि चाहिएन जस्तो भयो हुँदो रहेछ।
त्यति भने त्यति के मलाई के चाहियो, छोरो छैन, नाति छैन, बुहारी आँखा देख्दिनँ, म अहिले हो कि भरे हो, केलाई चाहियो के चाहियो र, मलाई केही पनि नचाहिए जस्तो भयो।
अनि मारीमेटी गरिदिए सर।
अनि बहिनी कहाँ आएर बसेको थिएँ, बहिनी कहाँ आएर त्यो बहिनी कहाँ
जग्गा कति थियो हजुरको?
थियो जग्गा त घरपट्टि त धेरै थिएन, माइतमा बालिदिया जग्गा त थियो, प्रशस्ति थियो,
त्यो छोडिदिनु भयो त्यत्तिकै?
अलिअलि ल्याए जस्तो गरेँ, ल्याए जस्तो गरेँ, आस मारेर बेचेँ भनौँ भने अहिले भए कति लाख आउँथ्यो होला, ऊ बेला त 70,000मा बेच्यो।
ए बेचिदिनु भयो 70,000मा। कति कट्ठा जग्गा?
पाखो चाहिँ 17
धादिङमा नि कट्ठा नै भन्छन् नि होइन र?
रोपनी,
रोपनी भन्थे?
17 रोपनी थियो, 17.5 रोपनी थियो पाखो चाहिँ, गोरु चाहिँ
ए
घर पनि त्यही मेसो त हो नि,
गइ त्यही हो, त्यही 4-5 रोपनी
अनि त्यो जग्गा छोडिदिनु भयो, बहिनीकोमा बस्नुहुन्थ्यो, बहिनीको पनि देहासान भयो, के भएर?
भयो, हटेर गयो त्यति हटेर भएर त्यतिखेर बित्यो।
बहिनीको हार्ट एट्याक।
अनि
तपाईँहरू जहाँ सुख हुन्छ जहाँ खुसी हुन्छ भनेर जानुभयो, त्यहाँ सबैले साथ छोडे, भगवानको प्यारा भए सबै।
त्यही भए। अनि बहिनी पनि बितेपछि अनि त्यहाँबाट बस्नु मन लागेन। छोराले त थियो, बहिनी छोराले त नजा आमा पनि भनेको थियो, नजा म छु नि भनेको थियो, म छु नजा भनेको थियो। काठमाडौँतिर बस्छन् छोराहरू। छोराभरि मलाई चाहिँ के उयो भएन, अनि सहर जानुभयो। अनि आश्रममा
ए तपाईँहरू बहिनीको देहासान भएपछि अब झन् तपाईँहरू निराश हुनुभयो।
बस बहिनी वर्षान्त नहुँदै आउनु आँट्यो, कोरोनाले गर्दाखेरि बहिनी वर्षान्त भएर हुने बित्तिकै आमा।
त्यही भयो। अब म के हुँदो रहेछ के हुँदो रहेछ, त्यही के भयो भन्नुभयो त्यही।
श्रीमान बित्नुभयो, छोरा बित्यो, नाति बिते, बहिनी बितिन्, तपाईँहरू धेरै पीडा भयो नि आमा है त्यतिखेर।
अनि त्यहाँबाट आश्रममा जाने भन्नुभएको थियो। आश्रम भने कस्तो हो आश्रम थाहा छैन मलाई, के हो नि हो, अब सासूबुहारीसँगै बस्नु पाएँ कस्तो हुन्छ जाने।
आमा म एउटा कुरा सोध्छु हजुरलाई, तपाईँलाई सबैभन्दा जीवनमा अहिलेसम्म दुःख लागेको, त्यो घटनाले रोएको, धेरै आँसु बगेको घटना चाहिँ कुन हो?
छोरो बित्यो भन्दा
छोरो बिते बेला।
छोरो बित्यो जस्तो अर्को
छोरो बित्दा धेरै रुनुभयो।
कति रोएँ कति रोएँ कति रोएँ,
त्यो त कुरा नगर्नु सर। त आमा त यो पृथ्वीमै हुनुहुन्न थियो, आमालाई खोज्न जानु पर्थ्यो। तर आमा बारीमा जानुभएको कि धारामा जानुभएको कि बजार जानुभएको कि, आमालाई एउटा गोठालो चाहिन्थ्यो। तर गोठालो चाहिन्थ्यो जस्तो भयो नि आमाले ऊ बेला मलाई छोडिदिए भए मेरो जे चाल हुन्थ्यो हुन्थ्यो। ऊ बेला आमाले मलाई छोड्नु भएन। अब यो बुढीभन्दा अगाडि म जानै पाए हुन्थ्यो। मेरो चाहिँ जे हो नि, मलाई के मनमा छ सर, आमा त खोज्न जानु पर्थ्यो आमालाई।
ए छोरा बितेपछि आमा भनेको बेचैन हुनुभयो।
आमालाई खोज्न जानु पर्थ्यो।
म बेहोसै भएको,
अब घरमा कोही नभए नि
ए
मलाई अब
वारिपारिबाट हेरेर आफ्नो घर छोडेर अनि आमालाई खोजेर ल्याएर घरमा ल्याएर राखिदिनुहुन्थ्यो गाउँघरको साथीभाइले।
भनेपछि आमालाई सबैभन्दा ठुलो पीडा भएको चाहिँ छोरा बित्दा, त्यो बेला तपाईँ धेरै रुनुभयो, बेहोसी हुनुभयो,
म बेहोस त भएको, बेहोसै भएको, बेहोस भयो।
दिमागले पनि काम गरेन।
आमा उहाँले बजार छोरो अस्पताल लिएर आउनुभयो है।
मैले
अस्पताल लिएर आउँदाखेरिमा छोरालाई घर लिएर जानु सक्नु भएन, बाटैमा जानुभयो। आमा रोडमै यो गाडीको माझमा सुते अरे आमा।
ए म पनि मर्छु भनेर आमा, छोरा बितेपछि मलाई नि गाडीले हानेर मार्दै हुन्थ्यो भनेर हो।
आमाले नै छोडिदिए। अब
हो छोरा म घरमा आएको थिएँ, खबर आयो, जाँदाखेरिमा जाँदा छोरो भेटिनँ, छोरो नभेटेपछि ल घर जाउँ घर जाउँ, किन जानु घर, म पनि जान्छु। त्यहाँबाट गाडी आएर आएको थियो, त्यहीँ गाडीमा पसेको जाने साथीहरूले गाडी
छोराको मृत्युको खबर सुन्न साथ तपाईँलाई कस्तो लाग्यो?
त्यो त
अब बेहोसै भएँ, कस्तो भयो कस्तो भयो के भयो भन्नु।
भनेपछि छोराको मृत्युलाई चित्त बुझाउन तपाईँलाई धेरै गाह्रो भयो।
अनि आमाले भात पकाए त्यो पानी हाल्नु न थियो, तरकारीमा नुन हाल्नु न थियो, कहिले दुई फेर हाल्ने कहिले हाल्दै नहाल्ने, चामल बसाले भाँडा चामल ओभानो चामल मात्रै बसाल्ने, पानी हाल्नु नरहन्छ।
त्यो चाहिँ त्यसै दुई चार मैले
सन्तानको माया धेरै हुँदो रहेछ नि आमा, होइन?
सबैको भन्दा बढ्ता छोराकै भयो मलाई, छोराको भयो
छोराको माया धेरै लाग्ने। छोरालाई त्यस्तो के बिरामी हुनुभयो आमा त्यसरी?
अब के भन्नु सर, उहाँको भावै त्यस्तै हो, के
मलाई। के पेट दुख्यो पेट दुख्यो भन्थ्यो, पेट दुख्यो भन्थ्यो भन्दै आएको थियो।
यहाँ काठमाडौँ ल्याउनु भएको थियो।
काठमाडौँ हस्पिटल लिएर आएको थिएँ, हस्पिटल लिएर गएपछि घर पुऱ्याउनु भ्याइनँ, गजुरीमै पुर्याएको थिएँ, त्यहीँ बित्यो, गजुरै बित्यो।
त्यसपछि तपाईँ धेरै रुनुभयो।
कति नै कति नै भएन छैन, कति वर्ष
भनेपछि छोरा विदेशी तपाईँलाई धेरै गाह्रो भएछ है।
हो
अनि बुवा आमा त उमेर पुग्छ जानुहुन्छ, ढिलो र चाँडो हो। मेरै बाबु पनि मैले 13-14 दिनमा गएको हो जान त मलाई अहिलेसम्म मलाई त सम्झना हेर्का आइरहेको छ, मलाई मनमा मैसित छ। अनि उहाँलाई पीडा आउँदैन? 2 वर्षको छोरो हुर्काएर बस्दा बरु उही बेलामा गइदिए भए उहाँले यो दुःख कहिले भोग्नुहुन्थ्यो नि,
ए, सबैभन्दा दुःख लागेको, रोएको, सबैभन्दा पीडा भएको भनेको छोरा बित्दा नै हो।
कहिले भोग्नुहुन्थ्यो, भइहाल्थ्यो।
हो, सबैभन्दा छोराभित्र जस्तो अरू पछि भएन मलाई। मैले आमा बाजा नाति बित्दा पनि भएन मलाई, सानैमा बित्यो भएन।
त्यसपछि नाति बित्दा अलि भयो होला। ए,
आमा बित्दा पनि म आमा बित्दा पनि रोइनँ, आँसु झारेँ।
उमेर पुगेको बाबाआमाको त के कुरा गर्नु र।
उमेर आमा बित्दा नि आँसु झारिनँ। मैले आमा नि पाले हो, आमा बा पाले हो, आमा बित्दा बा बित्दा त्यसरी बित्यो।
सानोबाट छोरो ठुलो बनाएको छोरा, विवाह गरेको छोरा बित्दाखेरिमा ठुलो पीडा हजुरलाई भयो।
छोरो बित्दा जस्तो अरू बित्दा लागेन मलाई।
अनि तपाईँ भनेपछि छोरा बितेपछि त धेरै तपाईँ बेचैन हुनुभयो, म पनि मर्छु भनेर तपाईँ रोडमा गएर सडकमा गएर सुत्नुभयो। मान्छेहरूले तपाईँलाई सम्झाउँदा सम्झायो होला नि त्यो बेलामा नि।
सम्झाउनु त कसैले सम्झाउनै सकेनन्, कसैले सम्झाए सम्झाउनु त
तर मन चाहिँ मान्दो रहेछ सर, आफैले बुझाएर मान्ने मात्रै हो न त।
आजकल सम्झाएर हुँदो रहेछ।
म
तपाईँलाई पनि त पीडा भयो होला नि श्रीमान बित्दाखेरिमा, भर्खरै विवाह गरेको छोरा भएको श्रीमान बित्दाखेरिमा त पीडा हजुरलाई पनि भयो होला।
कति भयो के भयो, तर मन आफूले बुझाए बुझ्ने मात्रै हो, तर कसैले बुझाएर मन चाहिँ बुझ्दैन सर। हेर्नुहोस्, जे हुनु भएको छ आफ्नो भित्र भएको छ।
हजुर।
सम्झाउनु त सम्झाउँछन्, बुझाउँछन्, यहाँ बिहान अनेक भनेका छन्, तर भन्दै ल
आमा हजुरलाई यो छोरा बित्दाखेरि चाहिँ जीवन के रहेछ, के भएर रहेछ, मेरो भागमा यस्तो के लेखा रहेछ भन्ने लाग्यो कि के लाग्यो?
के भयो के भयो केही पनि भएन, मलाई के थाहा भएन।
कस्तो जीवन मैले लिएर आएर छु, कस्तो पीडा मलाई भोग्न लेखा रहेछ, श्रीमान बित्नुभयो, छोरा बित्यो भन्ने पीडा हजुरलाई मनमा के सोच्नुहुन्थ्यो त्यो बेलामा?
त्यसरी के भने के भने
आमा त टोलो, आमा त टोलो हुनुभएको छ, टोलो।
एकोहोरो हुनुभयो।
आमाको सुर पनि थिएन, आमा त टोलो भनी अनि जहाँ गयो नि गाउँघरको मान्छेले खोजेर ल्याइदिनुहुन्थ्यो आमालाई।
केही
त्यसपछि त्यो सबै पीडाहरू भएर तपाईँहरू बहिनीको नि निधन भएपछि आश्रममा जाने निर्णय गर्नुभयो।
यसै सर जानुभयो जान्छ ल कस्तो हो के हो
आश्रममा आउनुभन्दा अगाडि तपाईँले के भन्नुभयो? अब तपाईँलाई त आश्रममा ल्याउने, सासु बुहारीलाई ल्याउने कुरामा त केही छलफल भयो होला, के कुरा भएको थियो त्यतिखेर चाहिँ?
के छलफल भएन। अब मैले बुहारीले लिएर जानु पाए सँगै बस्ने भए, बस्नु पाउने भए जान्छु, नत्र जान्न भने। यसले नै म आमा आजसम्म आमाले स्याहार्नुभयो, म आमा छोडिदिनु भने यसो दाइ पनि आउनुभएको थियो। अनि यसले आमा छोड, मैले आजसम्म स्याहार्नुभयो आमाले, म अब आमा छोडिदिनु भनेपछि अनि दाइहरूले पनि भन्नु सक्नु भएन।
केही भन्नु भएन है, भन्नु सके भन्नुहोस् नभन्नु है।
बोल बोल बोल्न
तपाईँलाई उहाँ सासु आमा जस्तो प्यारो र सबैभन्दा नजिकको मान्छे कोही भएन त्यसो भए, उहाँलाई छोड्न सक्नु भएन हजुरले नि।
हजुर, अब उहाँले पनि मलाई नछोड्ने अहिलेसम्म भनिहाल्ने सर, उही बेला उहाँको छोरो 45 सालदेखि स्याहार्नु भएको मलाई आज कति वर्ष भयो, तर 50 सालमा उहाँको छोरो जानुभयो। छोरो जानु बित्तिकै म सक्दिनँ भने भए त त्यही माइतीलाई कर लाग्थ्यो नि त, म पाल्दिनँ भनेर मेरो माइतीले भनेको थिएनन्। उहाँले नछोडेपछि अनि माइतीले के गर्ने?
ए, सासूले बुहारीलाई नछोड्ने, बुहारीले सासूलाई नछोड्ने भएछ।
अनि अब यहाँ आश्रम पनि लिएरै आउनुभयो, अनि कसले के गर्ने हो र? अनि मैले पनि अब यो अवस्थासम्म आमाले स्याहारेपछि कसरी छोडौँ भनेर भनेको चाहिँ हो मैले।
ए, जीवनको सहारा भनेकै सासूको लागि बुहारी, बुहारीको लागि सासू भएछ होइन?
हजुर
सासू बिना बुहारीलाई गाह्रो, बुहारी बिना सासूलाई गाह्रो। तपाईँ त साथी जस्तो पो हुनुभएछ त सासू बुहारी त।
हजुर,
साथी जस्तो लाग्छ आमा हजुरलाई बुहारी?
साथी नै हो यो, अब साथी पनि यही, छोरी पनि यही, अब के भन्ने हो र? अब योभन्दा बढ्ता नजिकको त को होला र अरू भन्ने लाग्छ।
मेरो जीवनमा साथी भनेको र जे भने पनि बहिनी भने पनि साथी भने नि छोरी भने नि बुहारी नै लाग्यो तपाईँलाई।
अब त्यही भयो। अब
हजुरलाई बुवा सासु आमा के लाग्यो हजुरलाई?
हजुर हजुरलाई मैले भनिहालेँ नि सर, अब अर्को भन्ने के भन्ने, उहाँले अब अहिलेसम्म मलाई केही भन्नुभएको छैन। 45 सालदेखिको त्यहाँबाट छोरो, उहाँको छोरो बित्नुभयो 50 सालमा, अनि अहिलेसम्म मलाई केही भनेको छैन। उहाँ पनि माइत गए पनि धेरै दिन बसेपछि के खबर पुर्याउने, उहाँ त गएपछि त नजिक थियो, के आफै जाने हो लिनलाई, म धेरै दिन बस्न पाउँदैन थिएँ। अनि अब छोड्नु भएन उहाँले, नछोडेपछि अनि दाजुहरू अहिले मात्रै होइन पहिला नै चुप लाएर बस्नुभएको।
ए अनि आश्रममा यहाँ आइपुग्नुभयो, यो आश्रम कस्तो लाग्यो आमा? यो त तपाईँहरू यहाँ आइसकेपछि त धादिङमा हुनुहुन्थ्यो, यो परोपकार नवजीवन परोपकार समाज भन्ने आश्रम काठमाडौँको यो ठाउँमा अहिले हामी छौँ। यहाँ आउँदाखेरिमा कस्तो लाग्यो सुरुमा?
ठिक छ,
ठिक छ, राम्रै लागेको छ।
ठिक छ, यहाँ केही उ छैन सर, ठिक छ, राम्रो छ।
यहाँको सर हुनुहुन्छ नि दुर्गानाथ दाहाल सर,
हजुर हो,
सर हुनुहुन्छ।
उहाँ कस्तो लाग्छ यहाँहरूलाई?
हजुर, दैव दैव भगवान् दैव जस्तो हुनुहुन्छ अहिले,
सर ठिक हुनुहुन्छ।
भगवान् लाग्छ उहाँ?
भगवानै जस्तो लाग्छ।
तपाईँहरू सासु बुहारीलाई सँगै राखिदिनु भएको छ, बस्न पाउनु भएको छ होइन?
हजुर
हजुर
यहाँ काम गर्ने शान्ति तिवारी भन्ने हुनुहुन्छ नि एकजना बहिनी, उहाँ
हजुर।
हजुर बहिनी हो, उहाँ नानी ठिक हुनुहुन्छ।
कस्तो लाग्छ यहाँहरूलाई?
अब आमा जस्तै हुनुहुन्छ, अब के गर्ने र उहाँले।
आमा भन्नुहुन्छ उहाँले?
हजुर, राम्रो आमा हुनुहुन्छ, छोरी छोरी
आमा भन्नुहुन्छ, तपाईँहरू छोरी भन्नुहुन्छ। आनन्द छ है यहाँ बस्न?
आनन्द आनन्द छ।
हजुर ठिक छ।
अब जीवन यतै बिताउने हो आमा,
अब यो बेला भइसक्यो, न अहिले जाने हो न भरे जाने हो, कहाँ कहाँ बिताउने भन्ने।
अब सासु बुहारी यहीँ बस्ने।
अब आफ्नो त उमेर पुगिसक्यो, न अलिखेना जान्छु न भोलि पर्सि जान्छु न 2-4 वर्ष बाँच्छु, के थाहा र। यसो हुन्छ भने अब डाँडा पुया घाम डुब्नु कति बेर लाग्छ र।
अब तपाईँलाई यसो सम्झना आउँछ होला नि, अब मभन्दा त सासु बुढी हुनुहुन्छ, भोलि सासूको देहासान भयो भने के गर्ने होला भन्ने तपाईँलाई चिन्ता कतिको लाग्छ?
त्यो चिन्ता त कुरै नगर्नु सर। अब यहाँसम्म अब जन्म दिने आमा भन्दा बढी भइसक्नु भएको छ यहाँ आमा, अब त्यो त चिन्ता त अब जे छ छ आफ्नै मनमा
उहाँ
पीडा त भइहाल्दो रहेछ। हेर्नुहोस्,
एक दिन नभए तपाईँलाई कस्तो हुन्छ?
एक दिन होइन एकछिन पनि हुँदैन, एक दिनको कुरा गर्नुहुन्छ तपाईँ।
एक दिन पनि गाह्रो भने एकछिन पनि गाह्रो हुन्छ उहाँ नभए।
हुन्छ।
भनेपछि पुरै साथी जस्तो जीवनको सहारा भनेकै सासु हुनुभयो।
हजुर हजुर,
तपाईँलाई पनि त्यही हो आमा, कि तपाईँ चाहिँ छोड्न सक्नुहुन्छ बुवाहरूलाई?
अब छोड्न त अब सक्दिनँ, अब दिनै आइदिएर त्यसो गए त छोड्न सक्दैन।
ए होइन, संसारबाट छोड्ने कुरा छँदैछ, यहाँ हुँदाखेरिमा कतै बुहारीलाई छोडेर जाउँ घुम्न जाउँ भन्ने लाग्दैन?
बुहारी मनले भनेको के होला कसो होला यसलाई
के छोडिदिनुहोस् आमा, के छोडिदिनु?
क्षमा छैन है, मैले च्याट्टै छोडेको छु, मैले क्षमा छैन नि।
घुम्न जानुहुन्छ तपाईँहरू सासु बुहारी कता कतै घुम्न जानलाई सँगै जानुहुन्छ?
हजुर कहिलेकाहीँ जान्छु,
ए
होइन, बरु अचेलभरि अलि पहिला पहिला जहाँ गए पनि जान्थेँ मैले, काशी जाँदा नि लिएर गएलाई
कहिलेकाहीँ जान्छु, कहिलेकाहीँ चाहिँ जान्न।
ए
डोर्या जहाँ गए पनि जान्थेँ। बरु अचेलभरि चाहिँ अलि मनले हरेस खाएको छ यसको, अलि सौती अलि हराउ जस्तो।
ए जान खोज्नुहुन्न?
अचेलभरि चाहिँ अलि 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 जानु मनले हरेस खाएको छ अहिले अहिले वर्ष
नत्र मलाई काशी पनि पुर्याएर लिएर आउनुभएको हो।
ए काशी नै पुऱ्याउनु भयो आमाले?
अहिले नत्र यो
उहाँ धादिङमै छँदाखेरि उहाँलाई काशी पुर्याएर लिएर आउनुभयो।
काशी प्रयाग त्यति पनि जाउँ घुमाएर लिएर आएको।
10-12 दिनमा घर उत्रिएँ।
तपाईँहरू के बात मार्नुहुन्छ सासु बुहारी यसो सँगै बस्दाखेरि?
के बातमा के आउँछ परि आउँछ त्यही
के बात मार्नुहुन्छ भने?
बात मार्ने कुरा त के गर्ने सर,
के बातमा अनि अहिले हामी के भन्छौँ भनेको थियो र के भन्नुपर्छ,
यसो हुन्छ नि, यस्तो भयो हाम्रो जीवनमा, यस्तो दुःख पाइयो, बुहारी सासु यसो कुरा गर्नुहुन्न?
त्यो पीडा त अब जे हुनु मनमा छँदैछ नि सर। अब त्यो पीडा त अब जे हुनु भइगयो। कहिले एक मन बिर्सिन्छ, कहिले बिर्सिँदो रहन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले दिमाग हुँदैन सर मेरो त त्यस्तै हो सर। म त
ए कुरा कति गर्नुहुन्छ तपाईँहरू
के कुरा गर्नु?
अब अलिअलि
अब कुरा त बोल्न त परिगयो नि।
यसो जीवनका कुराहरू यसो उसो?
यसो के भने यो कुरो के भन्नु पऱ्यो, उसले नि यो के हो सोध्नु पऱ्यो, सोध्ने कुरा मैले यो कुरो कस्तो भन्नु पऱ्यो, यो के हो, यो लुगा पनि यो के लाउने, यो सोध्नु पऱ्यो, त्यो बोल्न त परिहाल्छ नि। यसो त परेन,
तपाईँहरूको झगडा अहिलेसम्म परेकै छैन कि कहिलेकाहीँ ठ्याक्कै ठुक्क पर्छ?
अहिलेसम्म परेको छैन।
हामी सासूबुहारी झगडा परे त छैन सर।
आमा यहीँ हुनुहुन्छ
अब पऱ्यो भने के थाहा, अहिलेसम्म परेको छैन,
परेको छैन।
होइन
परेको छैन।
को बढी रिसाउनुहुन्छ सासु बुहारीमा चाहिँ? अलि हुन्छ नि यसो रिसाउने, यो भएन भने यस्तो गर्ने, अलि रिसमा अलि सासु कडा हुनुहुन्छ कि बुहारी?
मै छु नि, अरूलाई बुहारी हुन्छ, मै खडा हुन्छु नि, मै खडा हुन्छु नि।
उहाँले मान्नुहुन्छ भए मुख मुखै लाउनुहुन्न त्यसो भए?
ल
अहिलेसम्म मुख बुहारीले लाउनु भएको छैन है
छैन, छैन।
होइन होइन होइन।
सासूसँग?
त्यो कुरो चाहिँ अब आमालाई सोध्नु पऱ्यो, मैले त छैन हुँदैन, आमालाई सोध्नुपर्छ।
बरु तपाईँले चाहिँ सम्झाउनु भएको छ बुहारीलाई,
खै के सम्झाउने हो र,
यसो गर उसो गर, यो गर्नु पऱ्यो त भन्नुहुन्छ होला नि,
कोही कुरा यसो भन्नु त परिहाल्यो।
सम्झाउनुहुन्छ होला नि।
हजुर
उहाँले अहिलेसम्म मुखै लाउनु भएको छैन।
अहिलेसम्म लागेको छैन।
अब बाँकी जीवन के गर्ने त? अब सासु बुहारीको यस्तो राम्रो मिलन, हामी पनि आज
भगवान्ले के गर्नु जब न त दुइटा सँगै लगिदियो भने त कसलाई न उसलाई पनि पठाउनु पर्ने छ कि मैले, अब सबै सिद्धियो, यो एउटा बाँकी छ, यसलाई पनि पठाएर जानुपर्छ कि मैले कि त्यो थाहा छैन।
त्यसो भएर आमा त्यसो भएर छोडिदिनु नि मलाई भने, छोडिदिनु भने त्यसो भएर।
जा जा, म अहिले गएँ, अहिले पठाइदिन्छु, ल जा।
तपाईँ सासूलाई छोडेर जान सक्नुहुन्छ त?
अब हेर्नु सर, अब म अगाडि जानु पाएँ त बरु अब छोडिदिन्छु।
ए
जानु पर्ने त म अगाडि होला ऊ अगाडि होला भन्नु नि त।
तपाईँहरूको बात भनेको त अगाडि कि म अगाडि भन्ने हुन्छ क्या हो?
जानु पर्ने त मै अगाडि हो नै, तर आफूले
बुहारी नहुँदाखेरिमा सासूलाई, सासू नहुँदाखेरिमा बुहारीलाई कति पीडा हुन्छ जस्तो लाग्छ कि अलि सम्झिँदाखेरिमा? तपाईँहरू त अलि सँगै हुनुहुन्छ, भोलिका दिनमा यसो सोच्दाखेरिमा एक दिन मात्रै सासू मेरो साथमा छैन भनेर बुहारीले सोच्दा र सासूले पनि आज मसँग बुहारी छैन भनेर सोच्दाखेरिमा चाहिँ कतिको पीडा हुन्छ सासू बुहारी दुइटैजनालाई?
होइन। अन्त घरमा बसेको बेला अन्त छोडे छैन, अन्त यसो कहीँ गएको बेलामा कोही
त्यो त हुन्छ सर, हेर्नुहोस्
अनि कल्पना हुन्छ होला नि, जीवन त सधैँभरि रहँदैन, सासू बुहारी मध्ये कोही न कोही त संसारमा अगाडि पछाडि जानै पर्छ,
कहाँ के गर्यो होला, के गर्यो,
जानु
संसारको रीतै हो।
के गर्यो होला, के होला, जस्तो के भन्छ होला जस्तो लाग्छ,
यदि बुहारी भइन भने मलाई के हुन्छ होला भन्ने पिर तपाईँलाई लाग्छ होला नि आमा?
के भन्छ होला कतै गएको बेलामा के गर्यो होला बुवाले, के गर्यो होला, कसो गर्यो होला जस्तो लाग्छ।
के हुन्छ कसो हुन्छ त्यो पीडा त हुन्छ सर। हेर्नु म चिन्ता हुन्छ, म त यहीँ अहिले एकछिन हुनु भएन भने त मलाई छटपट्टि हुन्छ। जानु त ढिलो र चाँडो छोडेर जानु त पर्छ, जसले नि पर्छ, मैले नि पर्छ, उहाँले नि पर्छ, छोडेर जानु कसैले नि उपाय त छैन, ए फेरि जानु पर्छ, परे पनि त्यो पीडा त भइहाल्छ नि।
भनेपछि सासूको पनि बुहारीसँग केही गुनासो छैन त्यसो भए?
खोइ यहीँ हुनुहुन्छ सोध्नु,
खै
केही छैन गुनासो, मेरी बुहारी यस्तै भइन उस्तै भइन।
त्यो भन्नै पाइनँ नि खोइ र। अलि बोल्ने काम आँखा देख्ने बोल्न त बोल्थे, आँखा देख्ने यसो काम गऱ्यो भने यो गरिनँ भन्यो त्यो गरिनँ भन्यो यसो भन्थेँ होला, के गर्थेँ होला। अब आँखा देखिन गर्ने भन्नु भने त आँखा नदेख्ने के गर्ने भन्नु, अनि मैले भन्ने ठाउँै छैन।
सासूसँग तपाईँको केही गुनासो छ कि?
उहाँसित छैन सर, के पनि छैन। अब के गर्नु उही त भने त के सँगसँगै जानु पाए हुन्थ्यो, नछुट्टिकन जस्तो मात्रै छ सर। अर्को उहाँ आमाको गुनासो केही पनि छैन मलाई, उहाँलाई दोख दिनुहुन्न।
अब सासूको लागि बुहारी वरदान हो कि बुहारीको लागि सासू वरदान हो त नि आमा? कि दुइटैको लागि दुइटै वरदान हो?
खै के थाहा,
अब खोइ अब तपाईँहरू नै जान्नुहोस्।
जीवन के रहेछ बुहारीले भनिदिनुहोस् न त, जीवन के रहेछ भन्नुहोस् त। तपाईँ त संसारै देख्न पाउनु भएन, के रहेछ जीवन?
हजुर के रहेछ भन्नु सर, यही रहेछ भाग, आफ्नो भाग आफूले लगाइदिए लिएर आएको भाग भोग्नै पर्ने रहेछ। सँगै जानु पनि सकिँदो रहेछ, उहाँहरू गइहाल्नुभयो, आफू अझ कतिसम्म बाँच्नु पर्ने हो, यस्तै रहेछ सर। अब के भन्ने।
जीवन यस्तो रहेछ है।
हजुर
कहिले सानोदेखि नै नदेखेर तपाईँको जीवन बित्यो।
हजुर, म जन्मिँदै नै नदेख्ने नै हो,
कति वर्ष हुनुभयो हजुर अहिले?
म 26 सालको।
26 सालको।
हजुर
आमा जीवन के रहेछ? यत्रो भोग्नुभयो, यत्रा घटनाहरू भएछन् जीवनमा, मान्छेको जीवन चाहिँ के रहेछ?
केही पनि थाहा छैन मलाई, के यहाँ आइपुग्छु भन्ने थाहा थिएन, यस्तो होला भन्ने थिएन, जाने
जे पर्यो त्यही भोग्दै जानुपर्ने रहेछ है।
के हुने कसो हुने थाहा छैन, कति कुन बेला जाने के गर्ने थाहा छैन, कहाँ जाने पनि थाहा छैन। म त केही अन्यलमा छु म त।
ल अब हामी जाने बेला हो आमा, अब अन्तिममा के सुनाउनुहुन्छ त हामीलाई? भजन सुनाउनुहुन्छ कि?
अब के भन्ने हो र, भजन के भनेर सुनाउने हो र,
केही पनि आउँदैन सर।
एउटा भजन गाइदिनुहोस् न त ल हामीलाई अब जाने बेलामा।
सिकाइदिनु नि त भनिदिन्छु।
अनि हजुरलाई आउँछ होला नि। अब
म नि अहिले मलाई संसारै केही छैन, अब नानीहरूले दिनुहुन्छ अनि त्यहाँबाट भाग स्याहारेर खान्छु।
उहाँको कला के छ त? यसो गाउने नाच्ने केही कला छैन बुहारी?
छैन सर, केही पनि मबाट केही पनि छैन।
आमालाई आउँछ होला भजन, एउटा भजन गाइदिनु नि त हामीलाई।
के भन्ने म, सिकाइदिनुहोस् ल भन्छु।
मलाई आउने भए हजुरलाई त सोध्दै सोध्थेँ नि मैले। एउटा सोलक भजन के गाइदिनु,
के के को के भजन भन्ने? ल अब
एउटा गाएर सुनाइदिनु।
सर आउँदैन,
आमाले गाउनुहुन्छ, बुहारीले ताली पिट्ने। ल
ताली मात्रै पिट्दिन्छु, आउँदैन सर।
आमा एउटा गाइदिनु ल,
के भन्ने, के चाहिँ गाउने?
हजुरलाई जे आउँछ त्यही गाइदिनु न एउटा। जानुहुन्छ होला नि भजनमा त कहिलेकाहीँ। तपाईँहरूलाई खुसी बनाउनु भनेको कि मैले गाइदिनुहोस् न, सबैले हेर्नुहुन्छ।
कहाँ भन्नु,
अब के भन्नु के भन्नु के भन्नु,
हजुरलाई आउँछ भने एउटा गाइदिनु, त्यही भएर हामी जान्छौँ त्यसपछि।
आमालाई नआउने नि भएर लेजाउनु भएको सर, अर्थ होइन।
म त यहाँ सोध्दैछु।
कुन गाउने भनेर सोध्दै हुनुहुन्छ कि आमाले?
आमा न
नाच्ने बेला भइसक्यो।
ल गाइदिनु आमा, गाइदिनुहोस् त।
आई म त आश्रमै सम्झेर माया कर्मैलाई सम्झेर। ल म त त्यही हो।
ल हस्, धन्यवाद आमा, खुसी लाग्यो।
धन्यवाद हजुरलाई, धन्यवाद
दीर्घ जीवनको कामना, सासु बुहारी यस्तै मिल्नु होला अझै बाँकी जीवनमा पनि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब
हजुरको सासु बुहारीको यो कथा देखेर सबैले सासूले बुहारीलाई सम्मान गरून्, बुहारीले पनि सासूलाई माया गरून्। यस्तै सासु बुहारी समाजमा सबैको होस्, यस्तै चाहन्छौँ हामी।
धन्यवाद।
हस्, धन्यवाद आमा।
हजुरहरू घर कहाँ पर्यो?
मेरो चितवन हो, बस्ने कलङ्की काठमाडौँमै।
हजुर हजुर दुवैजना।
म भाइको चाहिँ कता अरे तिम्रो? काभ्रे।
ल हजुरहरू राम्रोसित जानु होला, यसो बेला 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 हजुर राम्रो लाग्यो।
हस्, कस्तो लाग्यो त हजुरहरूलाई? कुरा रमाइलो भयो?
हजुर यसो बेला बेला बोलाउन आउनु
ए आउँछु म त, आइरहन्छु। मैले त यहाँ अस्ति पहिला पनि आउने सोच बनाएको थिएँ, आउन पाइनँ।
भोलि आउनु भने चिन्दिनँ म।
आफ्नो फुर्सदले।
चिन्नुहुन्न?
अह चिनिँदैन नि सर।
बोली पनि चिन्नुहुन्न मेरो?
अब कति कहिले भेट हुने कति बोल्नु
कति मान्छे आउनुहुन्छ, कति मान्छे आउनुहुन्छ, म त भोलि आउनु भने चिन्दिनँ।
ए मलाई बिर्सिनुहुन्छ त्यसो भए भोलि। हजुर
उहाँले चिनाउनु भयो भने त चिन्छु चिन्छु।
चिनाइ चिन्नुहुन्छ है? अलिक बिर्सनुहुन्छ आमा,
खै म त यो मान्छे
उमेरले पनि होला नि त अब त। हजुर कति वर्ष हुनुभयो अरे?
म छैन
96 सालको होइन?
96 भनेपछि 4 81 86 वर्ष।
हजुर
ल खुसी लाग्यो एकदमै।
हस् त,
सासुबारी यस्तै मिल्नु होला। अब धेरैले हेर्नुहुन्छ, अब यहाँ शान्तिले अब भिडियो आएपछि म पठाइदिन्छु, हजुरलाई देखाउँछु नि।
नमस्कार।